युट्युब खोल्यो, नन्द अमाजु खराब, फेसबुक खोल्यो, सासु ससुरा खराब, टिकटक खोल्यो, भाउजू बुहारी खराब। सबै सामाजिक सञ्जालभरि अहिलेको टपिक यही नै छ। सबैले आफ्नो आफ्नो तर्क वितर्क गरिरहेका छन्। अलिकति भिडियो लामो हुनसक्छ, तर म यथार्थ कुरा भन्दैछु। एकछिन तपाईँहरूले स्किप नगरिकन कुरा सुन्नु होला है त। के भयो भन्दा अहिले सामाजिक सञ्जालभरि मैले पनि भिडियो अपलोड गरेको छु। बर्दियाको एकजना दुर्गा दिदीको कुरा अहिले सामाजिक सञ्जालभरि छरपष्ट छ। पीडित भएर म मर्न बाध्य भएँ भनेर सामाजिक सञ्जालमा उहाँले राखिसकेपछि सबैजनाले सर्वप्रथम चाहिँ उहाँलाई यस्तो नहोस्, उहाँलाई बचाउनुपर्छ भन्नेतिरै गए र पछि सासु ससुरा नन्द अमाजुतिर कोही गएनन्। पहिलो कुरा त उहाँलाई बचाउनुपर्छ भन्नेतिर लागे। त्यसपछि भिडियोहरू आउँदै गयो, आउँदै गयो। त्यसपछि फेरि नन्द अमाजुहरू आउनुभयो। नन्द अमाजुहरू आएर फेरि ए यो बुहारी नै यस्तो हो, उस्तो हो, बाबुआमालाई देख्न नसक्ने, बाबुआमा भएठाउँ गएर एकछिन पनि सासु ससुरालाई खाना पकाएर खाना नदिने, आफ्नो कर्तव्य पुरा नगर्ने भन्दै आउनुभयो। अनि हुँदा हुँदा अहिले त अब ससुरालाई पनि इन्टरभ्यू लिन पुगिसकेछन् पत्रकारहरू। अब हेर्नुहोस् है, कुरा यस्तो भइसकेको छ। पत्रकारहरू पुगिसकेपछि पत्रकारहरूले पनि इन्टरभ्यू लिएछन्। अब म सुरुवात कुरा कहाँबाट ल्याउँछु भने सबैभन्दा पहिला समाजमा विकृति फैलाउने भनेको यो आइएमएबाटै सुरु भएको हो। किन भन्दा तपाईँलाई आइएमए भन्दा रिस उठ्छ होला, मन पनि दुख्यो होला कतिजना सिधा सादा मान्छेहरूलाई, तर यो गलत गर्नेहरूलाई भनेको है मैले, तपाईँहरू सिधा सादालाई भनेको होइन। सामाजिक सञ्जालमा आएर न्यायाधीश बन्ने, प्रहरी बन्ने, अदालत बन्ने, सबै कुरो यही सामाजिक सञ्जाललाई बनाउनेहरूलाई चाहिँ मैले भनेको यस्ता आइएमएहरूले चाहिँ आज देश बिगारिरहेका छन्, समाज बिगारिरहेका छन्। किनभने 1 लाख 1.5 लाख फलोवर्स लिएर मैले भनेको कुराहरू चाहिँ एकदम भाइरल हुन्छ, मैले भनेको कुरा सबै सत्य हो भनेर सामाजिक सञ्जालमा आएर ए भनेको छ नन्दा बुवा आमा के अरे नन्द आमाजु खराब अरे, नन्द आमाजुले आएर घर भाँडिदिए, चलिरहेको घर भाँडिदिए, 2-4 दिनको लागि आउने नन्द आमाजुले घर भाँडिदिए अरे एक थरी। अर्को थरी बुहारी नै खराब हुन्, नन्द आमाजु जाँदाखेरि तिनीहरू टाउकोमा बोकेर हिँड्नुपर्छ र एक छाक खाना दिए हुन्छ भनेर बुहारीमाथि छरपष्ट गरेका छन् एक थरी। अर्को थरी सासु ससुरै खराब हुन् भनेर छरपष्ट छ। ए बाबा, कहिले तिमीहरूले दुई पक्ष नै, ती त आखिर चेलीबेटी हुन् नि त सबै, दुई पक्ष नै राम्रो तिनीहरूसँग सोधपुछ गर्नुपर्छ, दुई पक्षको के हो कुरा बुझेर मात्रै न्यायालयले फैसला गर्नुपर्छ, अदालती प्रक्रियामा जानुपर्छ, कानुनी उपाय गर्नुपर्छ भन्ने कुरातिर लाग्यौ तिमीहरू। अर्को कुरा, सबैभन्दा पहिलो गल्ती यो मान्छेको हुन्छ जसले टर्चर दिएको छ, जसले शारीरिक मानसिक रूपमा तनाव दिएको छ। किन भन्दा कानुनी उपाय छ नि त, होइन? कानुनी उपाय नगरिकन किन अर्कालाई टर्चर दिने, किन डिप्रेसनमा लैजाने? पहिलो कुरो यो छ। डिप्रेसनमा लानुभन्दा पहिले यसलाई कानुनी उपाय गर्न सकिन्थ्यो होला नि त, होइन र? कि त्यसलाई टर्चर दिने, त्यसलाई पीडित बनाउने, यो कुरा। अर्को कुरा, मैले पनि भिडियो बनाएको छु, मेरो भिडियो पनि भाइरल छन्, त्यहाँ गएर तपाईँहरूले हेर्नुहोस् भिडियो मैले कस्तो बनाएको छु। मैले भनेको छु कसैलाई पनि हो, नन्द आमाजुले गलत सही छन् भने नन्द आमाजुले पनि न्याय पाउनुपर्छ, सासु बुहारी नहरू भाउजू बुहारी गलत छन् भने उनीहरूले पनि न्याय पाउनुपर्छ, सासु पीडित छन् भने सासूले पनि न्याय पाउनुपर्छ। जसले न्याय पाउनुपर्ने छ त्यसले न्याय पाउनु पऱ्यो कि। गल्ती जसको पनि हुन्छ, कोहीले धेरै गल्ती गरेको होला, कोहीले थोरै गल्ती गरेको होला। झगडा गरेको ठाउँमा दुईजनाकै आवाज छ, कसले धेरै, कसैले ठुलो चर्को स्वरले बोलेको छ, कसैले नरम स्वरले बोलेको छ, दुईजनाले झगडा गरेका छन्। अहिले सामाजिक सञ्जालमा आइरहेको छ कि त्यो बुहारीले भिडियो एडिट गरेर आफ्नो बोलेको भिडियोहरू काटेर अरू भिडियो एडिट गरेर हालेको भनेर पनि भनिरहेका छन्। त्यो पनि हुनसक्छ, यसमा होइन भन्न सकिन्न। तर सर्वप्रथम त पीडा दिनु, डिप्रेसनमा पुर्याउनु कसको हात छ, यो कुरा पनि त मान्ने राख्छ नि, होइन र? अर्को कुरा, यो नन्द आमाजु खराब, भाउजू बुहारी खराब भनेर एकतर्फ कुरा तिमीहरू किन गर्छौ? मलाई यो विषयमा चित्त नबुझ्यो। तिमीहरूले किन दुई तरिकाको कुरा बुझ्न खोज्दैनौ समाजमा? अर्को त्यो त भयो भयो। अहिले अब म तपाईँहरूलाई कुरा गर्दैछु, यो कुरा छोड, यो त कुरा सकियो होइन, तपाईँले बुझ्नुभयो कुरा। दुईतर्फ कुरा नगरी एकतर्फ कुरा गरेर समाज भाँड्ने आइमाईहरूको बारेमा मैले यो भने, यो कुरा तपाईँहरूले बुझ्नुभयो। यस्तो नगर्नु हुन म अनुरोध गर्दछु र मैले सबैलाई भनेको होइन, जसले गरेको छ त्यसलाई भनेको। अनि अर्को कुरा, अहिले गएर एउटा मिडियाले, आज भर्खरै मैले हेरेँ, त्यो मिडियाले गएर वहाँ गएर इन्टरभ्यू लिएछ ससुरासँग। अनि ससुरालाई प्रश्न सोध्ने तरिका, उसलाई पनि भाइरल हुन त मन छ नि त, उसलाई प्रश्न सोध्ने तरिका हेर्नुहोस्। तपाईँले बुहारीलाई पिट्नु भएछ नि, 3टा छोरी रहेछन् उहाँको र एउटा छोरा रहेछ, अनि यो बुहारी एउटा बुहारी, तपाईँले 3टा छोरीलाई काख च्यापेर बुहारीलाई पीडा दिनुभएछ नि, डिप्रेसनमा पुर्याउनु भएछ नि, पिट्नु भएछ नि भनेर सोधेछ। पिटेको कुरा त यहाँ आएकै थिएन सामाजिक सञ्जालमा। अनि उहाँले भन्नुभएछ, मेरो हात कोरले झरोस्, तर मैले बुहारीलाई छोएको छैन, केही गरेको छैन, घरको कुरा भन्न पाइन्छ भनेर उहाँले उत्तर दिनुभएको छ। कुरा पनि ठिक हो, पिटेको कुरा आएकै छैन, तर यो पिटेको कुरा भन्नु गलत हो। पीडा दिएको हो, तर मारपिट चाहिँ मलाई जहाँसम्म लाग्छ भएको छैन। अनि अर्को कुरा, गाउँ समाजलाई सबैलाई सोद्धाखेरि यही बुहारीलाई नै सबले खराब भने। सामाजिक सञ्जालमा जसले बुहारीको विरुद्धमा भिडियो बनाएको छ त्यहाँ पनि सबैले बुहारीलाई खराब भने, यसले नाटक गरेको हो भने। ए बाबा, नाटक गरेको नगरेको एकतर्फ बोलेर हुन्छ, गरेको छ कि छैन भनेर। मैले पनि त भिडियो बनाएको छु, मैले त भनेको छैन त यो बुहारी नै सही हो, नन्द खराब हो भनेर। कुरा त बुझ्न पाइन्छ होला नि त। मैले भनेको मतलब पहिला डिप्रेसनमा जान दिनु, पीडित बनाउनु भएन कि त्यसलाई न्याय कानुनी प्रक्रियामा जानु पर्यो। अनि अर्को कुरा मैले भनेकै थिएँ, यो मिडियाहरू पुग्छन्, सो सामाजिक सञ्जालमा आयो, अब मिडियाहरूलाई पनि भ्युज बढाउँछ, मिडियाहरू जान्छन्, इन्टरभ्यू लिन्छन्, अनि गाउँ समाजलाई सोध्यो, गाउँ समाजले सबले बुहारीलाई नराम्रो भनेछन्। अनि मेरो भिडियोमा पनि एकजना बहिनीले हो या दिदीले कसले कमेन्ट गर्नुभएको थियो, सर म पनि गएको थिएँ हिजो त्यो ठाउँमा, पहिला त मैले नि बुहारीलाई नै गाली, के अरे नन्द अमाजुलाई नै गाली गरेको थिएँ बुहारीको पक्ष लिएर, तर त्यहाँ गएर कुरो बुझ्दाखेरि कुरा अर्कै रहेछ, बुहारी नै खराब रहेछन्, पीडित त परिवार पो रहेछ भनिन्। अनि त्यसपछि मैले पनि हो र यसको बारेमा त बुझ्नुपर्छ मैले भने। अनि अब एक दिन गाउँमा गएर कसैको कुरा सोधेर त्यो गाउँले सबैलाई थाहा हुन्छ घरको कुरा सबै कुरा, त बुहारी मन परेको थिएन कि त्यो गाउँलेलाई। अब सासू ससुराहरू सबै मन परेको, सासू ससुरा सधैँ बसिरहेको, बुहारी एक दिन आउँथेन होला, एक दिन आएर मन परेन, त्यो पनि भइसक्छ, हुनसक्छ ती बुहारी नै चोथाले छन् होला, त्यही कारणले भने कि उनीहरूले त्यो सही पो भने कि, त्यो पनि हुनसक्छ, सही भनेको पनि हुनसक्छ। र अर्को कुरा म यो कुरा भन्न चाहन्छु, तपाईँहरूले याद गर्नुभएको छ कि छैन, कहिले पनि केटी हेर्न होस् या केटा हेर्न कोही कुनै पनि गाउँमा गयो भने पहिला मान्छेले के गर्छन्, गाउँलेलाई सोध्छन् अरे के, गाउँलेलाई सोध्छन्। त्यो गाउँलेले के भन्छ भन्दा, हेट अर्काको छोरी हो किन नराम्रो भन्नु, राम्रै भनिदिउँ न भन्दो रहेछ गाउँवालाले। कहिले पनि घरको मान्छेलाई थाहा हुन्न आफ्नो छोरी चेलीबेटीको कहानी, तर गाउँवालालाई त थाहा हुन्छ हुन त कति कुराहरू, तर गाउँवालाले पनि त्यसलाई नराम्रो छ कसैले भन्दैन। बिहे गरेर गइसकेपछि अनि जब नराम्रो पर्छ नि त्यति बेला त्यो गाउँलेवालाले नै राम्रो भनेको त्यति बेला त्यो गएर कसरी नराम्रो भयो, पहिले यस्तो थियो र त भनेर पछि थाहा हुन्छ। तर त्यति बेला के गर्ने, गाउँलेको कुरा सुन्नुभयो त त्यति बेला त राम्रै भनेको थियो त गाउँवालाले, तर पछि नराम्रो निक्लियो, अब के भन्ने गाउँवालालाई, त्यो कुराहरू पनि हुन्छन्। अनि गाउँवालाहरूले पनि कुरा कसको पक्षमा बोलिरहेका छन्, त्योभन्दा पहिला पहिला गाउँवाला कसको पक्षमा थिए, हुनसक्छ ती बुहारी अलिकति आफ्नो घर व्यवहारको बारेमा खरो बोल्थिन् कि गाउँ समाजले हेट तिम्रो सासु ससुरा यस्तो छ उस्ता छन् भन्दाखेरि नि उनले ढाकछोप गरेर होइन मेरो सासु ससुरा राम्रै छन्, तिमीलाई यो विषयमा के टाउको दुखाइ पर्यो, हाम्रो घरको विषयमा के टाउको दुखाइ पर्यो भनेर एकदम कडा बोल्थिन् कि। कडा बोल्नेको मान्छे मनमा पाप हुँदैन, तर उसको बोली खराब हुन्छ तर मनमा पाप हुँदैन, त्यस्तो मान्छेलाई समाजले मन पराउँदैन। त्यस्तो पो भएको थियो कि त्यो कुरा पनि त हुनसक्छ। तर समाजमा सोध्दै गर्दाखेरि समाजले पनि कोतिर अलिकति पकड धेरै छ, कोतिर हामीले बोल्दाखेरि चाहिँ अप्ठ्यारो पर्दैन भनेर त्योतिर मात्रै बोल्ने समाज पनि छ। यति बेला समाजले सबै कुरा फैसला गर्छ भन्ने कुरा पनि हुँदैन। समाजमा यस्ता यस्ता व्यक्तित्वहरू छन् जसले एकतर्फा मात्रै निर्णय दिन्छन्। त्यसै कारण अब न्यायालय त कति ठाउँमा, सबै ठाउँमा म भन्दिनँ, कति ठाउँमा न्यायालयहरू त यस्ता भइसके जुन जसको पहुँच र जसको पावर छ, जसको पैसा छ उसैको भइसक्यो भनेपछि त्यो गाउँ समाजले के गर्छ होइन। तर मिलाउनु पर्ने त गाउँ समाज मुखिया प्रतिनिधि गएर हो, तर सबैले बुहारीलाई नै नराम्रो भनेको एउटा भिडियो मैले देखेँ, एउटा न्युजवाला गएको रहेछ, त्यो न्युजमा सबैले बुहारी नै खराब भनेको देखेँ। अनि म चाहिँ यही भन्न चाहन्छु कि बुहारीलाई खराब बनाएर बुहारीको विषय मात्रै खराब भनेको कसैले त बुहारी पनि सही हो कि भने कि त्यो भिडियो काटियो कि भन्ने एउटा शङ्का त गर्न पाइयो। प्रेसवालाले पनि बुहारी नै खराब भनेर भिडियो बनाइरहँदा त्यहाँ सही भन्ने पनि एउटा सही भन्ने पनि थिए कि भन्ने कुरा पनि त लाग्छ नि त, हामीले शङ्का गर्न पाइयो। अर्को कुरा, एउटा कुरा सुन्नुहोस्, चुनाव हुन्छ, समाजको कुरा म गर्दैछु, चुनाव हुन्छ, चुनावमा यो न्युजवालाहरू जो सही न्युज छ त्यो सही न्युजले यस्तो कुराहरू हाल्दैन, खालि अर्काको बुढी पहिला गएको अनि अर्काको बुढी भागेको को कोतिर लागेको छ यस्तै यस्तै खोज्ने समाचार न्युजवालाहरू हुन्छन् नि एक थरी हो, तिनीहरूको लागि भनेको। चुनाव हुन्छ, चुनावमा कसको सरकार बन्छ भनेर गाउँ गाउँ सोध्दै हिँड्छन्। अनि जता पैसा पायो फलानु केपी ओलीले जित्दैछ काङ्ग्रेस पार्टीले जित्दैछ के सर के अरे एमाले जित्दैछ, उसको सरकार बन्दैछ, उसले जितेन भने म कान काटिदिन्छु भन्नेहरू देख्नुभयो होला नि सामाजिक सञ्जालमा, होइन? मान्छेलाई भ्रम फैलाउने के त्यस्ता त्यस्ता समाचारहरू बटुल्ने र त्यस्ता त्यस्ता समाचारहरू दिने गाउँहरू हुन्छन्। अब जसलाई मन परेको थिएन बुहारी त्यसले बुहारी खराब भनिदिन्छ, जसलाई सासु ससुरा मन परेको त्यसले सासु ससुरा खराब भनिदिन्छ, होइन? तर पक्ष कसको धेरै छ र कमजोरी कसको धेरै छ त्यो कुराहरू बुझ्नु पनि त जरुरी छ नि, होइन? र पहिलो कुरा कसैले पनि पिट्नु नै ठुलो कुरा होइन के, कसैलाई हिर्काउनु मारपिट गर्नु नै ठुलो कुरो होइन। यहाँ त भनिन्छ पिट्नु भयो अरे भनेर सोधियो त्यो मिडियावाला, पिटेको त होइन, तर पिट्नु भएको छैन मलाई पनि लाग्छ ठिक छ पिट्नु भएको छैन, एउटा छोरी मान्छेलाई हात लगाउनु पनि राम्रो कुरा पनि होइन। र पिट्नुभन्दा पनि मानसिक हिर्काउनुभन्दा ताकेकोले दुख्छ भने जस्तो मानसिक शारीरिक रूपमा टर्चर दियो भने त्योभन्दा ठुलो कुरा केही पनि होइन। डिप्रेसनमा गएको व्यक्तिले जे पनि गर्न सक्छ। र अर्को कुरा बुहारी पक्षबाट उहाँको पनि अब बोली वचन कस्तो छ, उहाँले कस्तो आदर सत्कार गर्नुभएको छ, उहाँलाई कहिलेबाट डिप्रेसन भयो, डिप्रेसन भएको हो भने डिप्रेसन भएको व्यक्तिले कुनै बेलामा दबाई खाइरहनुहुन्थ्यो अरे उहाँले, कुनै बेलामा दबाई छुटेको बेलामा त्यस्तो कुराहरू बोल्न पनि सक्नुहुन्छ, रिसको बेलामा बोल्न पनि सक्नुहुन्छ। डिप्रेसन भएको व्यक्तिले जे पनि बोल्छ त्यति बेला थाहा हुन्न, धेरै कुरा जसलाई भएको छ उहाँलाई थाहा होला। डिप्रेसन भएको व्यक्तिलाई टाउको दुख्नेदेखि लिएर धेरै समस्याहरू हुन्छ र त्यो समस्याले गर्दा त्यो व्यक्तिले कुनै पनि बेला नराम्रो कुराहरू पनि बोल्न सक्छ। नराम्रो कुराहरू बोल्दाखेरि आफू त्यो घरको कुराहरूलाई घरमै सुल्झाउन पनि सकिन्छ। र अर्को कुरा ती कुराहरूलाई कानुनी रूपमा गएर, मेरो भन्नु चाहिँ यही थियो, कानुनी रूपमा गएर दुवै पक्षले जसले न्याय पाउनुपर्छ उहाँले न्याय पाएर र यसलाई सुल्झाउन सकिने छ भने सुल्झाउन सकिन्छ भन्ने चाहिँ मेरो कुरा तर्क थियो। र अब भाउजू बुवा नन्द आमाजूले आएर के भने अब ती तिनजना दिदीबहिनी हुनुहुँदो रहेछ र बुहारी एक्लै रहेछन्। अब एक्लै बुहारीलाई तिनजना नन्द आमाजू अनि सासू ससुरा भएको ठाउँमा उहाँको कुरा सुन्ने को छ? कुरा यो पनि हो। ठिक छ, उहाँले सबै कुरा गलत गर्नुभयो होला, 90% नै गलत गर्नुभयो होला, 10% त होला नि त उहाँको पनि केही कुरा, उहाँले पनि विचार राख्न पाउने पर्ने होला नि त। त्यो नन्द आमाजू मध्येमा कसैले उहाँको कुरा सुन्ने र यो कुरा ठिक छ भनेर त कसैले पनि भन्नुभएको छैन कि अहिलेसम्म उहाँ खराबको खराबै हुनुहुन्थ्यो जहिलेबाट बिहा गरेर ल्याए तहिलेबाट, यो कुरा पनि त छ होइन। त्यसै कारणले गर्दाखेरि अब तिनजना बुवाले भन्नुभएको अनुसार तिनजना छोरी एउटा छोरा उहाँ बुहारी हुनुहुँदो रहेछ। अब श्रीमान सायद विदेश हुनुहुन्छ कहाँ हुनुहुन्छ, छोरा उहाँको विदेश हुनुहुन्छ कहाँ हुनुहुन्छ। तर यो कुराहरू हेर्दाखेरि एक पक्षलाई मात्रै लिएर कसैले पनि भिडियो नबनाउनु र यो युट्युबरहरू फेसबुक मिडियाहरू गएर गाउँ गाउँमा गएर अब इन्टरभ्यू लिन सुरु भयो, अब यसले झन् ठुलो विकराल रूप लिएला जस्तो भयो। मैले चाहिँ मेरो चाहिँ सोचाइ के थियो भन्दा अब यसलाई कागजपत्र गरेर छिटो छिटो त्यसलाई खतम गर्ने र मिडियाहरू जाँदा पनि तपाईँहरू बोल्नु भएन के। अब भोलिको दिनमा बुवातिर गएर मिडियाले, एउटा मिडियाले बुवातिर गएर सोध्ला, अर्कोले आमातिर गएर सोधेछ, अर्कोले गाउँतिर गएर सोधेछ, अर्कोले नन्द आमाजूतिर गएर सोधेछ, अर्कोले बुहारीलाई लिएर सोधेको छ, झन् झगडा बनाउने भयो यहाँ त, सामाजिक सञ्जालभरि विकृति ल्याउने भयो। त्यसै कारणले गर्दा यसलाई रोक्नु पऱ्यो, यसलाई रोकथाम गर्नेतिर लागौँ हामी। अब म चाहिँ के भन्न चाहन्छु भने यदि यो भिडियो उहाँसम्म पुग्छ भने सबैले या त पुर्याइदिनु होला। अब तपाईँहरूले न्यायिक प्रक्रियातिर जानुहोस्, कानुनी उपायतिर जानुहोस्, प्रहरी अदालततिर जता जान मिल्छ त्यतातिर गएर न्याय माग्नुहोस्, जसले न्याय लिनु छ सबैले गएर न्याय लिनुहोस्, घर परिवार सल्लाह गर्नुहोस्। र यो युट्युबर टिकटकरहरू जो पनि आएर इन्टरभ्यू लिन खोज्छ यहाँ इन्टरभ्यू नदिनुहोस्, यसले झन् ठुलो रूप लिन्छ। त्यसै कारणले गर्दा मिलाउने कोसिस नै गर्नुहोस्, यही भन्न चाहन्छु। र अहिलेसम्म मैले भनेको कुरामा केही गल्ती छ भने, कसैलाई चित्त दुख्यो भने माइन्ड नगर्नु होला र क्षमा पनि चाहन्छु म तपाईँहरूलाई। कसैलाई चेलीबेटीप्रति पनि कसैलाई नकारात्मक मैले भनेको छु भने सरी, र मैले सही भनेको छु या सही के भनेको छु सबैले कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। र म चाहिँ भन्न चाहन्छु, म दुई पक्षलाई नै जसले न्याय पाउनुपर्नेछ उसले न्याय पाओस् भन्न चाहन्छु। म चाहे बुहारी होस्, चाहे सासू होस्, चाहे नन्द आमाजू होस्, जसले न्याय पाउनुपर्नेछ उहाँले न्यायिक प्रक्रियाबाट कानुनी उपायबाट लिनुहोस्। तर समाजमा आउने युट्युबरहरू र घर घरमा आएर यो इन्टरभ्यू लिन खोज्नेहरूसँग चाहिँ दूर रहनुहोस्, टाढै रहनुहोस्, यिनीहरूले झन् विकराल रूप लिन सक्छ। ल सबैजना धन्यवाद, केही गल्ती बोलेमा माफ दिनुहोला।